भाइको नाम के?
विकास परियार।
विकास के? विकास परियार। अनि कहाँ बस्छौ यहाँ?
यो स्वयम्भू डल्लेमा।
स्वयम्भू डल्लु। अनि काठमाडौँ बसेको कति भयो?
भयो त्यस्तै 12-13 वर्ष जति भयो।
अनि घर कहाँ?
घर जुम्ला, सिजा सिम्पाटी।
जुम्ला कहाँ? सिजा सिम्पानी सिम्पाती।
सिम्पाटी।
यहाँ काठमाडौँमा के गर्छौ त?
पढिरह।
के पढ्छौ?
कलेज।
कलेजमा के पढ्छौ?
कलेजमा के पढ्छौँ अब?
डाक्टर पढ्छौ कि इन्जिनियर पढ्छौ कि HM hotel management.
HM।
कुन कलेज?
पिपुल्समा।
पिपुल्स। अनि अरू त्यो बाहेक के गर्छौ?
अरू यस्तै हो।
यस्तै भने के व्यापार?
व्यापारहरू।
के व्यापार गर्छौ?
यो लुगा व्यापार। लुगा व्यापार।
महिनामा कति कमाउँछौ?
महिनामा त्यस्तै, खै महिनामा अब थाहा नै हुन्न।
दिनमा कति कमाउँछौ ल भन त?
दिनमा 500, कहिले 700, कहिले 1000।
कहिले 1500
त्यस्तै त्यस्तै।
महिना, सालाखाला महिनामा 30,000 कमाउँछ।
अँ।
अनि पढाइ पनि काठमाडौँमै, कमाइ पनि यहीँ।
काठमाडौँमै।
अनि विदेश जानुपर्छ त?
अब 12 क्लास पढेपछि सिद्धेपछि साउथ कोरियातिर।
पर्दैन। कहाँ जाने? अनि कोरिया गएर के गर्छु त?
काम गर्ने।
यहाँ 30,000 कमाउने अनि त्यहाँ विदेश गएर 15,000 कमाउने?
कहाँ 15, 2-3 लाख कमाउने नि।
कहाँ कमाउँछ? यहीँ कमाउँछ नि त्यहाँ गएर।
त्यहाँको तलब छ नि त 2-3 लाख महिनामा।
ल पछ्याउने एउटा गीत गाउ त,
गीतै आउँदैन पछि त।
एउटा सुनाउ न।
होइन, गीतै आउँदैन, म बसेको छैन क्या हो, गाउँमै बसेको छैन। बसेको छैन म जुम्ला बस्दा धेरै भएको छैन क्या म।
जुम्लामा धेरै बसेको छैन। अनि यो सामान चाहिँ कहाँबाट ल्याउँछौ?
महाबौद्धबाट।
महाबौद्धबाट, होलसेल महाबौद्ध।
अँ।
अनि घरमा को को हुनु?
घरमा आमा बाउ, छोरा, त्यो मम्मी बुवा, म।
मम्मी बुवा, तिमी, भाइ।
अनि भाइ।
भाइ के गर्छ?
भाइ पढिरह, पढिँदैछ।
पढ्छ। अनि यहीँ बसेर दिनमा 1000 1500 आरामले घुमी घुमी कमाउन सक्छ भने मलेसिया कतारतिर जानु आवश्यक छ र भाइ?
म त्यहाँतिर होइन, साउथ कोरियातिर हल्का पढ्न पनि त्यहीँतिर जानुपर्छ होइन, अनि काम पनि त्यहीँ गर्ने भने।
एसएमटी पढ्दाखेरि त प्र्याक्टिकलको लागि त्यहीँ जानुपर्छ होइन?
अँ।
अनि मलेसिया कतार दुबईतिर जाने मान्छेलाई के भन्छौ तिमी? यहीँ महिनामा 30,000 कमाउँछ भने विदेश जाऊ भन्छु कि नजाऊ भन्छौ?
मैले त नजाऊ भन्छु।
ल एकदम मजाले भनिदेऊ त नेपाली दाजुभाइहरूलाई।
किनभने मलेसिया कतातिर त अब अर्को देश हो होइन, अब त्यहाँतिर गयो भने फेरि आफ्नै अनुसार काम गर्नु मिल्दैन होइन, तिनीहरूले भनेको अनुसार काम गर्नुपर्छ, अनि काम पनि डरै डरै गर्नुपर्छ। अनि त्यसैले अब कहिले के समस्या हुन्छ, त्यसैले त्यहाँतिर मलेसियातिर जानु ठिक हुँदैन। गए पनि ठुल्ठुलो देशहरू जस्तै अमेरिका, साउथ कोरिया, अस्ट्रेलिया त्यसैतिरहरू फसिन सक्दैन नि, त्यसैले।
अनि उता गएर पैसा कमाएर उतै बस्ने हो कि नेपाल फर्किने हो?
फेरि नेपाल फर्किने।
अनि आफ्नो शक्ति छन्जेल उता विदेशमा अर्काको देशमा काम गर्ने अनि बुढेसकाल लाएपछि मात्र नेपाल आउने,
अँ। त्यस्तो होइन,
कस्तो हो त?
हल्का अब हुन्छ नि, अब बाउहरूको ऋणहरू हुन्छ नि, ऋणहरू अब चुक्ता गर्नुपर्छ होइन। अनि त्यसको लागि अब विदेशसम्म काम गर्ने, विदेशमा पढाइ पनि गर्ने, अनि त्यसको लागि त्यो चुक्ता गरेपछि नि नेपाल फर्किने हो, खुसियाली बनाउने, यहीँ काम गर्ने, यहीँ बस्ने, यहीँ खाने।
हस्, धन्यवाद भाइ।
हस्।